आउनुहोस् न, यस खण्डलाई हामी सँगै मिलेर अध्ययन गर्नेछौँ। उत्पत्ति 19 अध्यायको 1 पददेखि लिएर 29 पदसम्म अलिकति लामो खण्ड छ, हामी सबैजनाको निम्ति म यसलाई पाठ गर्न चाहन्छु। उत्पत्ति 19 अध्यायको 1 पददेखि 29 पदसम्म। र प्रभुको वचनमा यहाँ यसरी लेख्दछ, साँझमा ती स्वर्गदूतहरू सदोममा आए। त्यसबेला लोत सदोमको मूल ढोकामा बसिरहेका थिए। उनीहरूलाई देखेर लोत भेट गर्न उठे र भुइँसम्म निहुरिएर दण्डवत गरी भने, हजुर, कृपा गरी आफ्नो दासको घरमा पाल्नुहोस् र त्यहीँ रात बिताउनुहोस्। तपाईँहरू आफ्ना पाउ धुनुहोस् र बिहान सबैरै उठेर जानुहोस्। उनीहरूले भने, अह, हामी बाहिर चोकमा नै सुत्नेछौँ। तिनले उनीहरूलाई ज्यादै ढिपी लाएर बिन्ती गरे, यसैले उनीहरू तिनको साथ लागेर तिनको घरमा गए। तिनले उनीहरूलाई भोज दिए र खमिर नहालेको रोटी बनाएर उनीहरूका सामुन्ने राखिदिए र उनीहरूले खाए। उनीहरू सुत्न अघि सदोम सहरका के युवक के बुढा एउटै पनि नछोडी जम्मै मानिसहरू आएर लोतको घर रिङ्गै घेरे। तिनीहरूले लोतलाई बोलाएर भने, बेलुकी तिमी कहाँ आएका मानिसहरू कहाँ छन्? उनीहरूलाई यहाँ बाहिर हामी कहाँ ल्याऊ र हामी उनीहरूसँग भोग गरौँ। लोत ढोका बाहिर तिनीहरू कहाँ गएर ढोका चाहिँ आफ्नो पछिल्तिर थुनिदिए र तिनीहरूलाई भने, हे मेरा दाजुभाइ हो, कृपा गरी यस्तो दुष्ट काम नगर्नुहोस्। कुनै मानिससित सहवास नभएका मेरा दुई छोरीहरू छन्, बरु म तिनीहरूलाई नै तपाईँहरू कहाँ बाहिर ल्याइदिनेछु। तपाईँहरूको इच्छा अनुसार तिनीहरूसित व्यवहार गर्नुहोस्, तर यी मानिसहरूलाई केही नगर्नुहोस्, किनकि उनीहरू मेरो छानामुनि आएका मेरा पाहुना हुन्। तर तिनीहरूले भने, पछि हट। अनि तिनीहरूले भने, हामीसँग बसोबास गर्न आएको यो मानिस अब हाम्रो न्यायकर्ता हुन खोज्दो रहेछ। अब उनीहरूलाई भन्दा तँलाई हामी नराम्रो व्यवहार गर्नेछौँ। तब तिनीहरूले लोतलाई घचेटे र ढोका फोर्नलाई अघि बढे। तर भित्रका ती दुई मानिसहरूले आफ्ना हात बढाएर लोतलाई तानी आफू कहाँ घरभित्र हुले र ढोका थुनिदिए र उनीहरूले घरमा ढोकानेर भएका साना ठुला जम्मै मानिसहरूलाई अन्धा पारिदिए। तब ती मानिसहरूले ढोका भेट्टाउन सकेनन्। पद 12, ती दुई मानिसहरूले लोतलाई भने, तिमीसँग यहाँ अरू कोही छन्? ज्वाइँ कि छोराछोरीहरू अथवा सहरमा तिम्रा अरू जो भए पनि तिनीहरूलाई लिएर यस ठाउँबाट निस्केर जाऊ, किनभने हामी यस ठाउँलाई नष्ट पार्नेछौँ। किनकि यहाँका मानिसहरूका विरुद्धमा उठेको आवाज परमप्रभुको अघि यति ठुलो भएको छ कि यस सहरलाई सर्वनाश गर्न परमप्रभुले हामीलाई पठाउनु भएको छ। यसै कारण आफ्ना छोरीहरूलाई विवाह गर्न माग्ने ज्वाइँहरू कहाँ गएर लोतले भने, उठ, यस ठाउँबाट गइहालौँ, किनभने परमप्रभुले यो सहर नष्ट पार्नुहुनेछ। तर ज्वाइँहरूलाई त तिनले ठट्टा गरे जस्तो लाग्यो। उज्यालो हुन लाग्दा ती दूतहरूले लोतलाई यसो भनेर आतुरी लाए, उठ, तिम्री पत्नी र यहाँ भएका तिम्रा दुई छोरीहरूलाई लिएर गइहाल, नत्र त यस सहरले पाउने सजायमा तिमी पनि भस्म हुनेछौ। जब तिनले आलटाल गरिरहे तब ती मानिसहरूले तिनकी पत्नीका र दुवै छोरीहरूका हात समातेर सहर बाहिर ल्याए, किनभने परमप्रभुको दया तिनीहरूमाथि थियो। तिनीहरूलाई बाहिर ल्याएपछि उनीहरूमा एकजनाले भने, आफ्नो ज्यान जोगाउनलाई भाग, फर्किएर पछाडि नहेर र बेसीमा कतै पनि नअडिनु, तर पहाडतिर भाग, नत्र त तिमीहरू भस्म हुनेछौ। तब लोतले उनीहरूलाई भने, हजुर हो, त्यसो नहोस्, हेर्नुहोस्, तपाईँहरूको दासले तपाईँहरूको अनुग्रह पाएको छ र मेरो प्राण बचाएर तपाईँहरूले मलाई ठुलो करुणा देखाउनु भएको छ। म पहाडतिर भाग्न सक्दिनँ, नत्र त यस विपत्तिमा परेर म मर्नेछु। हेर्नुहोस्, ऊ त्यो सहर भाग्नलाई नजिकै छ र त्यो सानो पनि छ, मलाई त्यहीँ नै भाग्न दिनुहोस्। त्यो साह्रै सानो छैन र त्यहाँ गए मेरो प्राण बाँच्ला। उनले तिनलाई भने, हेर, यस विषयमा मैले तेरो बिन्ती ग्रहण गरेँ, तैँले भनेको सहरलाई चाहिँ म भस्म गर्ने छैन। चाँडो गरेर त्यहीँ नै भागिजा, किनकि त त्यहाँ नपुगुन्जेल म केही गर्न सक्दिनँ। यसैले त्यस सहरको नाउँ सोअर राखियो।
लोत सोअरमा पुग्दा सूर्य उदाइसकेको थियो। तब परमप्रभुले सदोम र गमोरामाथि आकाशबाट आगो र गन्धक वर्षाउनुभयो। यसरी उहाँले ती सहरहरू र जम्मै बेसी र सहरका सबै बासिन्दाहरू र जमिनमा उम्रेका सबै थोक सर्वनाश गरिदिनुभयो। तर लोतकी पत्नीले पछाडि फर्केर हेरिन् र तिनी नुनको थाम भइहालिन्। अब्राहम सबेरै उठेर तिनी परमप्रभुको सामु उभिएको ठाउँमा गए। तिनले तल सदोम, गमोरा र बेसीका सबै जग्गातिर हेरे र त्यस ठाउँमा धुवाँ, भट्टीको धुवाँ जस्तै मास्तिर उठिरहेको तिनले देखे। यसरी बेसीका सहरहरू सर्वनाश गर्नुहुँदा परमेश्वरले अब्राहमलाई सम्झनुभयो। लोत बसेको सहरलाई उहाँले नष्ट पार्नुहुँदा त्यस सर्वनाशको बीचमा लोतलाई निकाल्नुभयो। प्रभुले यस वचन पढाए अनि सुनवाईमा आशिष दिनुभएको होस्। अलिकति यसको सन्दर्भलाई स्मरण गर्नुपर्दा उत्पत्ति 18मा परमेश्वरले अब्राहमलाई सदोमको गम्भीर पापको लागि न्याय गर्ने योजना प्रकट गर्नुहुन्छ र अब्राहमले धर्मीहरूको लागि मध्यस्थता गर्छन्। त्यो सन्दर्भमा हामीले हेर्दै गर्दा अब उत्पत्ति 19मा हामी यसको परिणाम देख्छौँ। परमेश्वरका स्वर्गदूतहरू सदोममा आउँछन्, लोतले तिनीहरूलाई स्वागत गर्छन्, तर सहरको दुष्टता उजागर हुन्छ जसले यसको विनाश निम्त्याउँछ। तैपनि परमेश्वरको कृपाले लोतलाई जोगाउनुहुन्छ। आजको खण्डको मुख्य विषय यस्तो छ, सदोममाथिको परमेश्वरको न्याय र लोतप्रतिको कृपाले हामीलाई सुसमाचारको आवश्यकतालाई देखाउँछ, जसले हामीलाई पापबाट भाग्न र ख्रिस्टको क्रुसमा शरण लिन बोलाउँछ। आजको वचनको शीर्षक मैले राखेको छु, मानिसको दुष्टता र परमेश्वरको न्याय, क्रुसतिर भाग्ने आह्वान। मानिसको दुष्टता र परमेश्वरको न्याय, क्रुसतिर भाग्ने आह्वान। आउनुहोस् न, हामी यस खण्डलाई तीन भागमा विभाजन गरेर हेर्नेछौँ। पहिलो पद 1 देखि पद 11मा हामी पापको वृद्धिले परमेश्वरको दण्ड ल्याउँछ भन्ने कुरा देख्न सक्छौँ। पापको वृद्धिले परमेश्वरको दण्ड ल्याउँछ, 1 देखि 11 पदसम्ममा। यहाँ हामीले भर्खरै पढेको खण्ड अनुसार यो 1 देखि 11 पदको दृश्य चकित पार्ने खालको छ। लोत अब्राहमका भतिज दुई स्वर्गदूतहरूलाई आफ्नो घरमा स्वागत गर्छन्। प्राचीन मध्यपूर्वमा आतिथ्यता अर्थात् अतिथि सत्कार अति नै महत्त्वपूर्ण थियो। तर सदोमका मानिसहरू उनको घरलाई घेर्न आइपुग्छन्, पाहुनाहरूलाई दुरुपयोग गर्ने घृणित माग राख्छन्। अनि यहाँ नेपाली बाइबलमा भोग गरौँ भन्ने शब्द प्रयोग गरिएको छ, जसले उनीहरूको समाज पुरुषगामी क्रियाकलापमा कति खुल्लम खुल्ला लागेको थियो भन्ने कुरा हामी देख्न सक्छौँ। यी मानिसहरू यहाँ आएका छन् र उनीहरूले भन्दैछन्, ती मानिसहरूलाई हामी कहाँ यहाँ ल्याऊ र हामी तिनीहरूसँग भोग गर्न चाहन्छौँ, अर्थात् हामी तिनीहरूसँग सुत्न चाहन्छौँ। पुरुषगामी सत्यता अहिलेको संसारमा यो कुनै नौलो सत्यता होइन। हाम्रो नेपालको सन्दर्भमा हेर्दा त्यति धेरै मानिसहरूलाई यसको विषयमा थाहा नहुन सक्छ, तर पुरुषको पुरुषप्रतिको आकर्षण, स्त्रीको स्त्रीप्रतिको आकर्षण, अनि हामीले त अझै त विवाहका कुराकानीहरू समेत हाम्रै देशमा पनि देख्न थालिसकेका छौँ। अनि हामीमध्ये कतिजनालाई लाग्ला, ओहो कस्तो अनौठो कुराहरू आए, कस्ता नयाँ नयाँ कुराहरू आए। तर प्रियहरू, जसरी पाप संसारमा नयाँ कुरा होइन, यस्ता किसिमका पापका क्रियाकलापहरू पनि नयाँ कुरा होइन। यहाँ प्रयोग गरिएको शब्द वास्तवमा चिन्नु भन्ने शब्द प्रयोग गरिएको छ। इङ्ग्लिसमा हामीले हेऱ्यौँ भने टु नो भन्ने शब्द प्रयोग गरिएको छ। अनि त्यसको अर्थ हामीले हेऱ्यौँ भने त्यो सेक्सुअल रिलेसनसिप, यौनिक सम्बन्धको निम्ति उनीहरूले ती मानिसलाई बाहिर ल्याउनलाई भनिराखेका छन्। पुरुषगामी अवस्थाको एउटा खुल्लम खुल्ला चित्रण हामी यहाँ देख्न सक्छौँ। यो कुराले तिनीहरूको गहिरो दुष्टतालाई प्रकट गर्दछ। यहाँ उनीहरूले पापमा यौन अनैतिकता र हिंसालाई केन्द्रमा राखेर हामी विचार गर्न सक्छौँ। यहाँ भेला भएका यी एक वा दुई मानिसहरू होइनन्, सबै पुरुषहरू जवान वृद्ध सबै मानिसहरू त्यहाँ आएका छन्। यसले केही मानिसहरूको बीचमा मात्र भएको भ्रष्टता होइन, तर सहर पूर्ण रूपमा पापमा डुबेको थियो भन्ने कुरालाई देखाउँछ। तर तपाईँ मैले यसलाई हेर्दै जाँदाखेरि त्योभन्दा अझै चिन्ताजनक कुरा चाहिँ हामी के देख्न सक्छौँ भने लोतले दिएको जवाफ। उनले आफ्ना पाहुनाहरूलाई जोगाउने कोसिस गर्छन्, तर आफ्ना छोरीहरूलाई उनीहरूलाई दिनको निम्ति प्रस्ताव गर्छन्। यो अझै भयानक सम्झौताले सदोममा बसेर उनको पनि नैतिक विवेक कसरी कमजोर भएको थियो भन्ने कुरालाई जनाउँदछ। उनले आफ्ना पाहुनालाई जोगाउनु अथवा आफ्नो संस्कार वा परम्परालाई जोगाउनको निम्ति आफ्ना छोरीहरू वा आफ्नो परिवारको बलि चढाउन तयार हुन्छ। समाजमा भएका कुप्रथा, समाजमा भएका कुरीतिहरूले तपाईँ अनि मलाई यस्तो बनाउँछ। आफ्नो परिवारप्रतिको जिम्मेवारी, आफ्नो मानिसहरूप्रतिको जिम्मेवारी भन्दा बढी समाजको कुराहरू पुरा गर्नु, हैसियतहरू पुरा गर्नु हो। मध्यपूर्वमा अतिथि सत्कार एकदमै महत्त्वपूर्ण थियो, तर त्यहाँ भएको कुरूपपना पनि र विशेष गरेर सदोममा बस्दै गर्दाखेरि लोतको जीवनमा आएको प्रभाव पनि हामी देख्न सक्छौँ। अनि यो अझै डरलाग्दो कुराको रूपमा हामी थाहा गर्न सक्छौँ। सदोमको पाप मानव हृदयको एउटा ऐना हो। सदोम जस्तै हाम्रो संसारले अनैतिकतालाई उत्सवको रूपमा मनाउने गर्दछ। अनि हामीसँग त्यस्ता प्रशस्तै उदाहरणहरू छन्। तपाईँहरूले अनलाइन अनि होइन विभिन्न ठाउँमा देख्नु भएको छ। अनि हाम्रै समाजमा पनि हेर्नुहुन्छ भने पापले भरिएका कुराहरू मानिसहरूको निम्ति उत्सव हुन्छन्। मानिसहरूले गर्व गर्ने, घमण्ड गर्ने कुराहरू भइराखेका हुन्छन्। उदाहरणको लागि जातीय विभेद हाम्रो समाजमा मानिसहरूले गर्व गर्ने, घमण्ड गर्ने कुरा छ। हेर्नुहोस् त, पापले मानिसलाई कसरी अन्धो बनाउँछ भन्ने कुरा हामी देख्न सक्छौँ। तर हामीलाई लाग्ला हामीले त यस्तो पाप गरेका छैनौँ, हामी त ठिकै छौँ भन्ने तपाईँ अनि म मध्ये धेरैजनालाई लाग्न सक्छ। अनि यो कर्पोरेट सिन होइन, अथवा जब सामूहिक रूपमा कसैले पाप गर्छ त्यसको ओनरसिप कसैले पनि लिँदैन। होइन, मैले गरेको होइन नि त, समाजै यस्तै छ भन्ने कुरा हामीले सोच्न पुग्छौँ। अनि तपाईँ मलाई पनि त्यस्तो लाग्ला, ए त्यस्तो पाप गरेका रहेछन् उनीहरूले, हामी त त्यस्तो छैनौँ, म त कति असल मान्छे छु। तर यहाँ दुईवटा कुरा महत्त्वपूर्ण हुन्छ। पहिलो, हामीले हाम्रा वरिपरि भएका यस्तै डरलाग्दा पापहरूलाई व्यवस्था गरिराखेका हुन सक्छौँ। त्यसको विरुद्धमा आवाज उठाउने कुराहरू, त्यसलाई विरोध गर्ने कुराहरू, समाजको पापलाई पापैको रूपमा प्रस्तुत गर्ने कुराहरूमा तपाईँ अनि म चुप लागेर बसिराखेका हुन सक्छौँ है। मौन समर्थन तपाईँ अनि मैले दिइराखेका हुन सक्छौँ। अनि क्रिस्चियनहरूले यी कुराहरूमा होइन, हामी बाहिर बाटोमा टायर बाल्न जाँदैनौँ, हामी आन्दोलन गर्न जाँदैनौँ, तर तपाईँ अनि मैले भद्र रूपमा यी कुराहरूप्रति हामी असहमत छौँ भन्ने कुरालाई प्रष्ट रूपमा जाहेर गर्न सिक्नुपर्छ। मण्डलीको निम्ति, एउटा क्रिस्चियनको निम्ति यो अति नै महत्त्वपूर्ण कुरा हो। भने दोस्रो, सायद तपाईँले पनि हामीले सानो सोचेका पापहरू जस्तै अरूको बारेमा कुरा काट्नु, क्रोध गर्नु अथवा धनको मोह गर्नु कुनै ठुलो कुरा होइन भनेर व्यवस्था गर्नुभएको पनि हुन सक्छ। तर पाप पवित्र परमेश्वरको विरुद्धमा भएको विद्रोह हो। अनि परमेश्वरको अगाडि कुनै पनि पाप साना अनि ठुला छैनन् र यसले उहाँको न्याय अर्थात् उहाँको दण्डको माग गर्दछ। रोमी 1 अध्यायको 18 चेतावनी पावलले यसरी दिन्छन्, परमेश्वरको क्रोध स्वर्गबाट सबै अधर्मको विरुद्धमा प्रकट भएको छ। कुनै पनि खराबी छैनन्, कुनै पनि पाप छैनन् जसको विरुद्धमा परमेश्वरको क्रोध दन्किँदैन। प्रियहरू, हामी सजिलै अरूका पापलाई देख्ने, अरूका पापहरू ठुला भएका कुराहरू थाहा गर्ने, तर आफूभित्र रहिराखेका पापहरूमा चाहिँ सम्झौता गरेर जिराखेको अवस्था हुन सक्छ। अनि हामीले यहाँ प्रष्ट देख्नुपर्ने, जान्नुपर्ने कुरा चाहिँ के हो भने प्रियहरू, परमेश्वरले पापलाई घिन गर्नुहुन्छ अनि परमेश्वरको क्रोध पापको विरुद्धमा बडो डरलाग्दो गरी प्रकट हुँदछ। सदोमको दुर्दशाले अन्तिम न्यायको पूर्व चित्रण गर्दछ, जहाँ पश्चाताप नगर्ने पापले परमेश्वरको पवित्र आगोको सामना गर्नुपर्छ, न्यायको सामना गर्नुपर्छ, दण्डको सामना गर्नुपर्छ, विनाशको सामना गर्नुपर्छ भन्ने कुरालाई पूर्वचित्रण गरिराखेको हो सदोम अनि गमोरामाथि आएको न्यायले। अनि तपाईँ अनि मैले याद गर्नुपर्ने। अनि यही अन्धकारपूर्ण अवस्थामा, पापले भरिएको संसारमा सुसमाचारको शक्ति, सुसमाचारको सत्यता चम्कदछ। क्रुसमा येशूले हामीले पाउनुपर्ने न्यायको दण्ड भोग्नुभयो। यशायाह 53:5 ऐ भर्खर जुन हामीले पढेका छौँ, मा यसो भनिएका छ, उहाँ हाम्रा अपराधहरूको निम्ति छेडिनुभयो, हाम्रा अधर्महरूको लागि उहाँ पेलिनुभयो। सदोममाथि खसेको आगो र गन्धकले येशूले त हाम्रो लागि वहन गर्नुभएको क्रोधलाई सङ्केत गर्दछ। उहाँको बलिदानको कारण हाम्रो पाप जतिसुकै गहिरो भए पनि हामी क्षमा पाउन योग्यका छौँ जब हामी पश्चाताप गरेर उहाँतिर फर्कन्छौँ भन्ने कुरालाई देखाउँछ। तर हामीले उहाँको अपरिहार्यतालाई, ख्रिस्ट येशू अनि उहाँले कलवरी क्रुसमा सक्नुभएको कामको अपरिहार्यतालाई बुझ्नुपर्ने हुन्छ। उहाँले क्रुसमा सक्नुभएको काम कुनै साधारण काम थिएन। सारा मानव जातिको पाप उहाँले बोक्नु भएको थियो। अनि त्यो पाप यति डरलाग्दो थियो, यति भयानक थियो कि प्रियहरू, उहाँले त्यसको निम्ति उहाँ दुखित हुँदै गर्नुहुँदा, उहाँले प्रार्थना गर्नुहुँदा उहाँको पसिना रगतको थोपाको रूपमा खसिराखेको थियो। त्यो यति डरलाग्दो थियो कि उहाँ क्रुसमा चढ्दै गर्दा उहाँले कराउँदै हुनुहुन्थ्यो, हे मेरा परमेश्वर, हे मेरा परमेश्वर, तपाईँले मलाई किन त्याग्नु भएको छ? परमेश्वरको अनन्त सँगै रहनुभएको उहाँको पुत्र ख्रिस्ट येशू तपाईँ अनि मेरो पाप बोकेर क्रुसमा टाँगिँदै गर्दा परमेश्वरको त्यो त्रिएकताको मिलापबाट उहाँ तपाईँ मेरो पाप बोक्नु भएको कारण छुट्टिनु भएको थियो। त्यो कष्ट, त्यो पीडा यति डरलाग्दो थियो कि उहाँ त्यहाँ कराइराख्नु भएको थियो, हे मेरा पिता, तपाईँले मलाई किन त्याग्नु भएको छ? जसलाई सङ्केत दिनको निम्ति त्यहाँ 12 बजेदेखि 3 बजेसम्म अन्धकार भएको थियो। प्रियहरू, पापको नतिजा बडो डरलाग्दो हुन्छ। पाप तपाईँ अनि म धेरैचोटि त्यसलाई सामान्य रूपमा लिन्छौँ। पाप त्यसलाई तपाईँ म धेरैचोटि अरूमा देख्छौँ अनि तपाईँ अनि ममा छैन भनेर सोच्छौँ। अनि तपाईँ अनि म साना साना कुराहरूमा बाइबलले भनेका भन्दा विपरीत जिउँदै गर्दाखेरि पनि म ठिकै त छु भनेर सोचिराखेका हुन्छ। तर प्रियहरू, यसले हामीलाई फेरि त्यो कुरा प्रष्ट रूपमा देखाइदिएको छ। यसले ख्रिस्ट येशूको क्रुस बिना तपाईँ अनि म पनि सदोम जस्तै हराएका र आशाविहीन छौँ। येशू ख्रिस्टले यदि कलवरी क्रुसमा त्यो पापको ज्याला तिर्नु भएको थिएन भने तपाईँ अनि मेरो दुर्दशा पनि सदोम अनि गमोराको जस्तै थियो। तपाईँ अनि मेरो निम्ति कुनै पनि आशा थिएन। प्रियहरू, तपाईँ अनि मैले याद गर्नुपर्ने एउटा प्रदूषित नदीको कल्पना गरौँ न, होइन? हाम्रो त नजिकै छ होइन, त्यो विष्णुमती, बागमती। कतिजना त्यसको पानी निकालेर खान तयार हुनुहुन्छ मलाई थाहा छैन। त्यो अति विषाक्त छ, कसैले पनि त्यहाँबाट पानी पिउन सक्दैन। पापले हाम्रो हृदयलाई त्यस्तै गरी प्रदूषित गरिदिएको छ र कुनै पनि राम्रो कामले त्यसलाई सफा गर्न सक्दैन। तपाईँले त्यहाँ लगेर 1000 लिटर पानी खनाउनुहोस् र त्यसले त्यो सफा गर्न सक्दैन। त्यसलाई जुनसुकै विधिले तपाईँले सफा गर्नुहोस्, त्यो यति प्रदूषित छ। पापले हाम्रो हृदयलाई त्यस्तै किसिमले प्रदूषित गरेको छ। अनि त्यसलाई हाम्रा असल कामहरूले, तपाईँ मेरा धर्म कर्महरूले, तपाईँ अनि मैले गरेका कुनै पनि असल कुराहरूले सफा गर्न सक्दैन। केवल क्रुसमा बगाउनु भएको येशूको रगतले तपाईँ मलाई शुद्ध गर्न सक्दछ। हामीलाई यस्तो उद्धारकर्ता चाहिन्छ जो शुद्ध गर्न सक्षम हुनुहुन्छ, जो पाप रहित हुनुहुन्छ, अनि ख्रिस्ट येशू बाहेक अरू कोही पनि छैन। केही समय हाम्रा हृदयहरूलाई जाँच गरौँ प्रियहरू। के त्यहाँ तपाईँले सहज मानिराखेका पापहरू हामीले हृदयभित्र लुकाइराखेका छौँ कि? हुनसक्छ सानो बेइमानी, थोरै ईर्ष्या, वा अरूलाई गरिने व्यवस्था, अथवा मैले अरू 10वटा, 15वटा, 50वटा उदाहरण दिन सक्छु, तर ती हामीले मूल्याङ्कन गर्दै गर्दा ती परमेश्वरको अगाडि दण्ड पाउन योग्यका पापहरू हुन्। ती आज तपाईँ मैले परमेश्वरको सामु स्वीकार गर्नु आवश्यक छ, यो जानेर कि येशूले ती सबैका लागि पुरै मूल्य चुकाइसक्नु भएको छ। येशूले त्यसको मूल्य तपाईँ मैले मूल्य चुकाउन पर्ने थियो भने हो तपाईँ म भाग्न पर्थ्यो, तपाईँ मेरो निम्ति कुनै विकल्प थिएन। तर येशूले त्यसको मूल्य चुकाइदिनु भएको छ भन्ने कुराको सत्यताले हामी आफ्नो हृदयहरूमा भएका ती पापका कुराहरूलाई परमेश्वरको अगाडि स्वीकार गर्दै हामी न्यायको सिंहासन अगाडि साहससित जान सक्दछौँ। गएको हप्ता पनि हामीले हेरेका थियौँ यो कुरा। परमेश्वरको अगाडि हामी साहससँग जान सक्दछौँ आफ्ना पापहरूलाई स्वीकार गरेर, पश्चाताप गरेर। तर हामीले मूल्याङ्कन गर्नुपर्ने छ, ती पापहरू कतै मैले पालिराखेको त छैन मेरो जीवनमा, तिनलाई मैले मेरो जीवनमा स्थान दिइराखेको त छैन, कतै व्यवस्था गरिराखेको त छैन भने। दोस्रो कुरा, संसारका मानिसहरूको लागि पनि तपाईँ मैले प्रार्थना गरिदिनु पर्ने हुन्छ। जहाँ पापलाई मानिसहरूले उत्सवको रूपमा मनाइराखेका छन्, त्यसमा गर्व गरिराखेका छन्, घमण्ड गरिराखेका छन्, त्यसमा आनन्दित भइराखेका छन्, लिप्त भइराखेका छन्। प्रार्थना गरिदिनुहोस् कि ती मानिसहरू ढिलो हुनु अघि ख्रिस्टतिर फर्कन सकुन् र परमेश्वरको क्रोधबाट बाँच्न सकुन्। तपाईँ मैले यी दुई काम गर्न सक्छौँ। सदोमको पापले न्याय दण्डको माग गर्यो, तर परमेश्वरले लोतलाई आगोमा छोड्नु भएन। हेरौँ कसरी उहाँको कृपाले उम्कने बाटो पनि प्रदान गर्यो। दोस्रो भाग हामी हेर्नेछौँ 12 पददेखि 22 पदसम्ममा, जहाँ परमेश्वरको कृपाले उम्कने बाटो प्रदान गर्दछ। पहिलो हामीले हेऱ्यौँ पापको वृद्धिले परमेश्वरको दण्ड ल्याउँछ, तर साथसाथमा हामी दोस्रो कुरा यस खण्डबाट देख्न सक्छौँ कि परमेश्वरको कृपाले उम्कने बाटो प्रदान गर्दछ। अनि 12 देखि 22 पदमा स्वर्गदूतहरूले त्यो आपतकालीन चेतावनी दिन्छन्। सदोम विनाशको नजिकै छ र लोतले आफ्नो परिवार सहित भाग्नुपर्ने हो। तर मानिसहरूको जवाफ हृदय विदारक छ। लोतका ज्वाइँहरू यी कुरा सुनेर हाँस्छन्, यो ठट्टा हो भन्ने ठान्छन् भने लोत स्वयं हिचकिचाउँछन्। सदोमको आफ्नो जीवनमा लिप्त भएर जिउन चाहिराखेको हामी देख्छौँ। विनाश नजिकै हुँदा उनले किन ढिला गरे? सायद उनले आफ्नो घर, हैसियत वा त्यहाँ भएका सुखलाई उनले माया गरे। तैपनि पद 16 हामी परमेश्वरको अविश्वसनीय कृपा हामी देख्दछौँ, किनभने त्यहाँ हामी देख्छौँ स्वर्गदूतले लोत र उनको परिवारलाई हात समातेर तानेर बाहिर निकाल्छ। परमेश्वरले लोतलाई सानो सहरमा भागेर जाने अनुरोध पनि स्वीकार गर्नुहुन्छ। 18 देखि 22 पदमा देख्छौँ। लोतको कमजोर विश्वासको बावजुद परमेश्वरको धैर्य उहाँले देखाइरहनुहुन्छ। प्रियहरू, यो खण्डमा हामी अझै धेरै कुराहरू हेर्न सक्छौँ, जुन आज समयको कारणले गर्दा मैले थोरै कुराहरू मात्र ल्याएको छु। लोत अनि उनका परिवार, त्यहाँका मानिसहरू, उनको निम्ति महत्त्वपूर्ण मानिसहरूले त्यसलाई एउटा हाँसोको कुरा बनाउँछन् भने लोत अल्याङ टल्याङ गरेर बसिरहन्छ, किनभने उनलाई त्यो छोड्न मन छैन। लोतको उद्धार उनको योग्यतामा आधारित थिएन भन्ने कुरा प्रष्ट रूपमा देख्न सकिन्छ। उनी हिचकिचाउने र सम्झौतापूर्ण बनिरहेका थिए अनि उनको उद्धार केवल परमेश्वरको कृपामा आधारित छ, जुन पद 29 पनि हामी देख्न सक्छौँ कि उनीप्रति भएको कृपा परमेश्वरले अब्राहमसँगको करारको सम्बन्धको कारणले गर्नुभएको कुरालाई जोड दिएको हामी देख्न सक्छौँ। परमेश्वरले एउटै कारणले लोतलाई बचाउनु भयो, अनि त्यो हो परमेश्वरले अब्राहमसँग गर्नुभएको करारको विश्वास योग्यताको आधारमा। यसले हाम्रो उद्धारको प्रतिबिम्ब दिँदछ।
एफिसी 2 अध्यायको 8 पदमा भनिएको छ, अनुग्रहबाट विश्वासद्वारा तिमीहरूले उद्धार पाएका छौ र यो तिमीहरूको आफ्नै काम होइन, यो परमेश्वरको वरदान हो। स्वर्गदूतहरूको भाग भन्ने आह्वान सुसमाचारको पश्चाताप र विश्वासको आह्वान जस्तै हो। जसरी मर्कुस 1 अध्यायको 15 पदमा येशूले भन्नुभयो, पश्चाताप गर र विश्वास गर, किनभने परमेश्वरको राज्य नजिकै आएको छ। यहाँ चेतावनी स्वर्गदूतहरूले दिइराखेका छन्। उनीहरूले के गरिराखेका छन्? स्वर्गदूतहरूले लोत अनि उनको परिवारलाई भाग, छिटो गरेर निस्क चेतावनी दिन्छन्। तर चेतावनीमा मात्र सीमित भएको देख्दैनौँ। उनी पापमै अल्याङ तल्याङ गरिराखेको, त्यसमै रमाइराखेका वरपरका मानिसहरूले त्यसलाई ठट्टाको रूपमा लिइराखेको बेलामा परमेश्वरको अनुग्रह यति महान छ कि परमेश्वरले उनीहरूलाई हातै समातेर, त्यहाँ स्वर्गदूतहरूले हातै समातेर उनलाई बाहिर लिएर आउँदछन्। ज्वाइँहरूको हाँसो र लोतको हिचकिचाहटले हामीलाई चेतावनी दिन्छ। परमेश्वरको कृपाको प्रस्तावलाई व्यवस्था गर्नु, ढिलाइ गर्नु खतरनाक हुन्छ। त्यसले दण्डको भागीदार बनाउँछ। जब तपाईँ अनि मलाई तपाईँहरूमा बारम्बार सुनिराखेका हुन्छौँ, सिकिराखेका हुन्छौँ, परमेश्वरको वचनबाट तपाईँहरूमा निर्माण हुनको निम्ति आफैलाई दिन प्रतिदिन दिइराखेका हुन्छौँ, ती बेलामा बारम्बार उहाँले तपाईँ अनि मलाई त्यो चेतावनी दिइराखेको हुन्छ, आह्वान गरिराख्नु भएको हुन्छ, फर्क, भाग। तर तपाईँले मलाई मोहित बनाउने, तपाईँले मेरो हृदयलाई अति मोहित बनाउने ती संसारका कुराहरू तपाईँले मेरो निम्ति यति प्रिय हुन्छ कि त्यसमा तपाईँ म त्यसबाट निस्कनै सक्दैनौँ। अनि परमेश्वरले यति अनुग्रही हुनुहुन्छ कि कतिपय अवस्थामा म अनुभव गर्न सक्छु, त्यो तपाईँहरूले अनुभव गर्नुभएको होला, परमेश्वरले हातै समातेर तपाईँ मलाई तान्नुपर्ने हुन्छ। येशू हाम्रो त्यो भाग्ने बाटो हुनुहुन्छ। यूहन्ना 14:6 पद तपाईँहरू धेरैजनालाई थाहा छ, जसले भन्छ, बाटो, सत्य र जीवन म नै हुँ, मद्वारा बाहेक कोही पनि पिता कहाँ आउन सक्दैन। क्रुसमा येशूले हामी हकदार भएको विनाश वहन गर्नुभयो, जस्तो कि परमेश्वरको क्रोधमा परेको सहरले त्यो वहन गर्नु परेको थियो, ताकि तपाईँ म सुरक्षित ठाउँमा तानिन सकौँ। सुसमाचार परमेश्वरको त्यो आपतकालीन आह्वान हो जसले भन्छ ख्रिस्टतिर भाग। तर लोत जस्तै हामी कहिलेकाहीँ पाप र सुखमा त्यही नै अड्किरहन्छौँ, त्यही नै अडिरहन्छौँ, अथवा लोतका ती ज्वाइँहरू जस्तै कतिपय अवस्थामा चेतावनीहरूलाई पूर्ण रूपमा हामी अस्वीकार गरिदिन्छौँ। तैपनि परमेश्वरको कृपाले हामीलाई पछ्याइरहन्छ, हामीलाई येशूमाथि भरोसा गर्न बोलाइरहन्छ। परमेश्वर यति धैर्यवान हुनुहुन्छ कि उहाँले तपाईँ मलाई दिन प्रतिदिन बोलाइरहनुहुन्छ। एउटा उदाहरण हेरौँ न। हामीले 2015मा विनाशकारी भूकम्प देख्यौँ। कल्पना गर्नुहोस्, एकजना उद्धार गर्ने व्यक्तिले भत्किँदै गरेको भवनबाट कसैलाई बाहिर निकाल्न खोज्दैछ, तानिरहेको छ, तर त्यो मानिस आफ्ना सामानहरू समातेर बसिराखेको छ, जसले गर्दा ऊ बाहिर निस्कन सक्दैन। विचार गर्नुहोस् त, त्यो भत्किनै लागेको घरले उसलाई थिच्नै लागेको छ, तर उसको मोह ती सामानहरूप्रतिको, ती सांसारिक इच्छाहरूप्रतिको मोह यति डरलाग्दो छ कि येशूले उसलाई तान्न चाहनु हुँदा पनि ऊ त्यही नै रमाइरहन चाहन्छ। त्यही भएर सायद यूहन्नाको पुस्तकमा यूहन्नाले भन्छ, अब न्याय यही हो, ज्योति संसारमा आएको छ, तर मानिसले ज्योतिलाई भन्दा बरु अन्धकारलाई रुचाएका छन्। ज्योतिमा आउन भन्दा उनीहरूलाई अन्धकारमा बस्न मनपर्छ, किनभने उनीहरूका यदि ज्योतिमा आए भने उनीहरूका काम दुष्ट हुन् भनेर प्रष्टै देखिन्छ। येशू त्यो हाम्रो उद्धारकर्ता हुनुहुन्छ, जसले तपाईँ मलाई पापको भग्नावशेषबाट तान्दै हुनुहुन्छ। पापले थिचेर तपाईँ मलाई मृत्यु समय पुर्याउनै लागिराखेको अवस्थामा उहाँले तान्दै हुनुहुन्छ।
तर हामीले हाम्रा हृदयका मोहहरूलाई छोड्न पर्ने हुन्छ। हृदयका मूर्तिहरू जहाँ तपाईँ अनि मैले परमेश्वरलाई भन्दा बढी ती ठाउँ, ती चिजहरूलाई, ती व्यक्तिहरूलाई, ती तपाईँ मलाई अति नै प्रिय कुराहरूलाई समातेर बसिराखेका हुन्छौँ। अनि ख्रिस्टले चाहिँ अनि भन्दैछ, सुसमाचारको सत्यताले भन्दैछ, भाग त्यहाँबाट, येशूतिर भाग, नत्र त्यसले तिमीलाई नाश पार्नेछ। अनि तपाईँ म चाहिँ त्यही मोहहरूमा रमाएर बसिराखेका हुन सक्छौँ। तपाईँ अनि मैले हामीलाई विनाशबाट जीवनतिर सार्न तयार हुनुभएका येशू ख्रिस्टलाई हेर्नुपर्ने हुन्छ, जसले पापको त्यो दण्ड, तपाईँ मैले भोग्न पर्ने पापको दण्ड भोग्न उहाँ तयार हुनुभयो। यदि तपाईँहरूमध्ये यहाँ कोही हुनुहुन्छ जसले येशूमाथि भरोसा गर्नुभएको छैन, येशूमाथि त्यो विश्वास राख्नु भएको छैन भने आज यो चेतावनी सुन्नुहोस्। न्याय आउँदैछ, तर उहाँ तपाईँकै एउटै मात्र निर्विकल्प बाटो हुनुहुन्छ। येशू बाहेक अरू कुनै उपाय छैन। येशूतिर दौडनुहोस्, आफ्ना पापहरू स्वीकार गर्नुहोस् अनि प्रभुलाई भन्नुहोस्, तपाईँ मेरो पापको निम्ति मर्नुभयो अनि तपाईँ मेरो जीवनको प्रभु, मालिक, मेरो मुक्तिदाता हुनुहुन्छ। पापमा नअडिनुहोस्। यदि तपाईँले यसलाई चिनिसक्नु भएको छ भने, चाहे त्यो तपाईँको कुनै पनि बानीसँग सम्बन्धित होस् अथवा परमेश्वरलाई अनादर ल्याउने कुनै पनि कुरा तपाईँको जीवनमा, तपाईँले मलाई अति प्रिय लाग्ने, अति मोहित तुल्याउने कुन कुराहरू छन्, आफ्नो हृदयमा भित्र सोध्नुहोस्। कुन कुराहरू तपाईँको निम्ति परमेश्वरभन्दा बढी प्रिय छ, परमेश्वरभन्दा बढी चाहना गर्न योग्य छ। अस्ति एकजनाले भन्दै हुनुहुन्थ्यो होइन, हामी येशूलाई खोज्दछौँ किनभने येशूलाई प्राप्त गर्नु जीवनभन्दा पनि उत्तम छ। उहाँ जीवनभन्दा पनि अति उत्तम हुनुहुन्छ अनि येशूलाई खोज्नु आवश्यक छ। तपाईँ अनि म आफैले गरेका कुराहरूले तपाईँ मलाई मृत्युसम्म लैजाँदैछन्। तपाईँहरूमा कुनै पनि कुरा छैनन् जुन कुराले तपाईँ मलाई जीवन दिन सक्छ। तपाईँ मैले माया गरेका, तपाईँ मैले प्रेम गरेका, तपाईँ म अति आकर्षित भएका, तपाईँ मैले अति नै प्रिय गरेर समातिराखेका ती सबै कुराहरूले तपाईँ मलाई मृत्युतिर लैजाँदैछन्। अनि तपाईँ मेरो निम्ति एउटै मात्र निर्विकल्प बाटो येशू हुनुहुन्छ। के तपाईँमा येशूतिर दौडिराखेका छौँ? के तपाईँमा पापमा अल्झिराखेका छौँ, अड्किराखेका छौँ, सम्झौता गरेर जिराखेका छौँ? भने दोस्रो कुरा हामीले याद गर्नुपर्ने, सुसमाचारको यो आपतकालीन साइरन, येशूतिर भाग नत्र तिम्रो पापले तिमीलाई नाश बनाउनेछ। जसरी स्वर्गदूतहरूले चेतावनी दिए लोत अनि उनको परिवारलाई, आज तपाईँ मेरो आफन्त, छरछिमेकी, इष्टमित्र, सँगै काम गरिराखेका साथीहरूको निम्ति यो ख्रिस्टको कृपाको आवश्यकता हुनसक्छ। सायद कतिजनाले त्यो सत्यता सुनेकै छैनन्, बुझेकै छैनन्। अनि तपाईँ मैले उनीहरूलाई बुझाउनु पर्ने हुन्छ, पापले मृत्युतिर लैजान्छ, तर तिम्रो निम्ति विकल्प छ। येशूले तिम्रा पापहरू लिइदिनु भयो, उहाँतिर फर्क, उहाँतिर भाग र तिमी बाँच्नेछौ। तपाईँ मैले यो कुरालाई कति गम्भीर रूपमा लिएका छु। मैले पहिला पनि भनेको छु तपाईँहरूलाई यो कुरा। तपाईँ म एउटै उद्देश्यले यस संसारमा राखिएका छौँ, अनि त्यो तपाईँ म पवित्र बन्दै जानको निम्ति होइन। पवित्रीकरण जसरी धर्मीकरण पवित्र आत्माको काम हो, पवित्रीकरण पनि पवित्र आत्माको काम हो, उहाँले त्यो गर्नुहुन्छ। तपाईँमा एउटै उद्देश्यले यस संसारमा राखिएका छौँ कि उहाँको सुसमाचारको साक्षी हुन सकौँ। तपाईँ मैले क्रिस्चियन जीवनलाई धेरैचोटि राम्रो बन्ने, असल बन्ने, पवित्र बन्ने कुराहरूले सबैभन्दा महत्त्वपूर्ण कुरा उहाँको निम्ति साक्षी हुने कुरालाई हामीले ओझेलमा पारिदिएका छौँ, बिर्सिदिएका छौँ। प्रियहरू, तपाईँहरू मैले याद गर्नुपर्ने, आज तपाईँहरूमा वरपर भएका धेरैको निम्ति यो खतराको साइरन, सुसमाचारको यो सत्यता सुन्नु आवश्यक छ। उनीहरूले यो सत्यतातिर भाग्नु आवश्यक छ।
परमेश्वरको कृपाले लोतलाई बचायो, तर सबैजना चाहिँ बाँचेनन्। पापमा अडिनुको परिणामलाई हेरौँ न अब हामी। तेस्रो भाग पद 23 देखि पद 29 सम्ममा पापमा अडिनुले विनाश निम्ति आउँछ, तर ख्रिस्टले जीवन प्रदान गर्नुहुन्छ। म यसलाई फेरि दोहोऱ्याउन चाहन्छु। पापमा अडिनुले विनाश निम्ति आउँछ, तर ख्रिस्टले जीवन प्रदान गर्नुहुन्छ। पद 23 देखि 26 अनुसार न्याय तीव्र र पूर्ण हुन्छ। परमेश्वरले आगो र गन्धक वर्षाउनुहुन्छ। सदोम, गमोरा र सम्पूर्ण उपत्यका नष्ट हुन्छन्। यसले प्रियहरू, पश्चाताप नगर्ने पापको विरुद्धमा परमेश्वरको डरलाग्दो न्यायलाई प्रकट गर्छ। तर यसको बीचमा लोतकी पत्नीले समेत दुखद छनौट गर्छिन्। उनी परमेश्वरको अनुग्रह पाएर सँगै बाहिर तानिएकी थिए। स्वर्गदूतले चेतावनी दिएका थिए, पछाडि नहेर, पद 17 हामी देख्न सक्छौँ। तर छोडेको पापमय जीवनको लालसा राख्दै उनी त्यतैतिर फर्किन्छ र उनी नुनको खामो बन्छ। जुन दण्ड, जुन न्याय सदोम अनि गमोरामाथि आउँछ र त्यहाँका सबै मानिस नाश हुन्छ, तर जाँदा हुँदै परमेश्वरको सत्यताको बारेमा थाहा सुनेकी स्त्री पनि नाश हुन्थे, लोतकी पत्नी पनि नाश हुन्छ। यहाँनिर तपाईँहरू जसले मेरो शिक्षा सुन्नुभएको छ, बुझ्नु भएको छ, पर्सिभियरेन्स अफ सेन्ट्स है, उहाँले धर्मीहरूलाई अन्त्यसम्म स्थिर राख्नुहुने विषयमा मैले सिकाएको शिक्षा सुन्नुभएको छ, तपाईँहरूलाई लाग्दै होला मैले के भन्दैछु भनेर। तर प्रियहरू, संसारको मोह, ती पुराना पापहरूको मोहतिर नफर्किएको व्यक्तिले सायद परमेश्वरलाई कहिल्यै चिनेको छैन। सायद चर्च आउने सबै व्यक्ति स्वर्गमा हामीले देख्न पाउँदैनौँ। धेरैजनालाई म चर्च गएको छु, मैले परमेश्वरलाई चिनेको छु भन्ने भ्रम परेको हुन सक्छ। तर विश्वासले काम उत्पन्न गराउँछ। हामीले बिर्सिन नहुने कुरा। यदि काम उत्पन्न गराएन भने तपाईँ मेरो जीवनमा उहाँप्रतिको आज्ञाकारितातिर तपाईँहरूमा दिन प्रतिदिन हो, एकै दिनमा हामी सिद्ध हुँदैनौँ, तर सिद्धतातिरको बाटोतिर हामी लागेका छैनौँ भने सायद हामीले परमेश्वरलाई कहिल्यै चिनेकै छैन। अनि लोतको पत्नीको जीवनमा यो डरलाग्दो अवस्था हामी देख्न सक्छौँ। पापमा अडिनुको परिणाम कठोर प्रतिक्रियाको रूपमा हामी देख्न सक्छौँ। तर लोत र उनका छोरीहरू बाँच्छन्। तिनीहरूले असलको कारणले होइन, तर अघि नै मैले भने जस्तै पद 29 हामीलाई परमेश्वरले अब्राहमलाई सम्झनु भयो। यो सबै गर्दाखेरि परमेश्वरले एउटै कारणले गरिराख्नु भएको छ, परमेश्वरले अब्राहमलाई सम्झनुहुन्छ। अनि गएको हप्ता हामीले हेरेको अब्राहमले परमेश्वरसँग गरेको बार्गेनिङलाई हेरौँ न। पिता परमेश्वर, के तपाईँले 50 जना त्यहाँ धर्मी रहेछन् भने त्यसलाई नाश पार्नुहुन्छ र? 45, 40, 30, 20 अनि 10 नि। परमेश्वरले भन्नुहुन्छ 10जना धर्मी भेटिए भने पनि म त्यो सहरलाई नाश पार्ने छैन। तर दुःखको कुरो, त्यो एउटै पनि धर्मी भेटिँदैन। तरै पनि परमेश्वरले अब्राहमलाई सम्झिनुहुन्छ। अब्राहमको हृदयको त्यो होइन, परमेश्वरसँग त्यो अन्तर्विन्ती गर्दै गर्दाखेरिको अब्राहमको हृदयको त्यो चाहना, मेरो भतिजो लोत त्यो दण्डमा नपरे हुन्थ्यो। अनि प्रियहरू, 10 जना होइन एउटै धर्मी नभेटिँदा पनि परमेश्वरले अब्राहमले मागेको भन्दा बढी गरेर लोत योग्य नहुँदा नहुँदै पनि, उनले अल्याङ टल्याङ गरिरहँदा पनि परमेश्वरको अनुग्रह यस्तो रूपले प्रस्तुत हुन्छ कि परमेश्वरले हातैमा समातेर तानेर के गर्नुहुन्छ, लोत अनि उनको परिवारलाई बचाउनुहुन्छ। यो कुराले के देखाउँछ भने लोतको उद्धार परमेश्वरको करारप्रतिको विश्वासयोग्यताको जरामा गाडिएको थियो। जसरी तपाईँ अनि मेरो उद्धार ख्रिस्ट येशूले गर्नुभएको करार, समापन गर्नुभएको करारको सम्बन्धद्वारा स्थापित भएको छ। अनि जुन करारको चिन्हको रूपमा अहिले पछि तपाईँ म प्रभु भोजमा सहभागी हुन गइराखेका छौँ। परमेश्वर सधैँभरि आफ्नो करारमा विश्वास हुनुहुन्छ अनि उहाँले अब्राहमलाई सम्झिनुहुन्छ र लोतलाई बचाउनुहुन्छ। तर लोतकी पत्नीको दुर्दशा तपाईँ मेरो निम्ति चेतावनी हो। तपाईँ विभाजित हृदयले परमेश्वरलाई पछ्याउन सक्नुहुन्न। दुईटा खुट्टामा डुङ्गा हालेर तपाईँले अनन्त जीवनको यात्रा तय गर्न सक्नुहुन्न। येशूले लुका 9 अध्यायको 62मा भन्नुभयो, जसले हलोमा हात राख्छ र पछाडि फर्किन्छ ऊ परमेश्वरको राज्यको योग्य हुन सक्दैन। सदोमप्रतिको उनको लालसाले हामीलाई पुराना बाटोहरूतिर, पुराना पापहरूतिर फर्काउने पापको आकर्षणहरूलाई प्रतिबिम्बित गर्दछ। पाप बडो आकर्षक हुन्छ प्रियहरू। किन? किनभने त्यसले झुटो प्रतिज्ञा गर्छ। पापले के गर्छ? पापले तपाईँ अनि मलाई भन्छ, तैँले यो गरिस् भने म तँलाई सन्तुष्ट तुल्याउँछु। उदाहरणको लागि हामी हैन, तपाईँहरूमध्ये कतिजनालाई त्यसको अनुभव छ कि छैन मलाई थाहा छैन। ड्रग्सको नसालाई हामी विचार गर्न सक्छौँ। त्यसले प्रतिज्ञा के गर्छ? म तेरो जीवनलाई बडो आनन्दित बनाइदिन्छु। अनि सुरु सुरुमा त्यसले आनन्दित पनि बनाइदिन्छ, तर त्यसले यस्तो तरिकाले विनाशमा पुर्याउँछ कि तपाईँ त्यो विनाशबाट खुट्टा निकाल्न बडो कठिन हुन्छ। हामीले देखेका छौँ। अनि प्रियहरू, पापको लालसाहरू सुरुमा त्यस्तै आकर्षक हुन्छ। ती पुराना पापका कुराहरू त्यति नै आकर्षक हुन्छन्, पछाडिबाट गिज्याइराखेका हुन्छन्, फर्की मलाई हेर, म तँलाई कति बढी सन्तुष्टि दिन सक्छु। पापका अभिलाषाहरू त्यस्तै आकर्षक हुन्छन् कि त्यसले तपाईँ मलाई भन्छन्, फर्की यतातिर आइज, म तँलाई सन्तुष्ट तुल्याउँछु, तर विनाशमा पुर्याउँछु। मूर्तिको यथार्थता त्यो हो, हृदयका मूर्तिहरूको यथार्थता त्यो हो, पापको यथार्थता त्यो हो। प्रिय, रोमी 6 अध्यायको 23 पदले भन्दछ, पापको ज्याला मृत्यु हो। अनि तपाईँ मैले यो कुरालाई बिर्सनु हुँदैन। उनको न्यायले त्यही कुरा चित्रण गर्दछ। तर लोतको उद्धारले परमेश्वरको कृपालाई देखाउँछ। हामी कमजोर हुँदा पनि उहाँका करारको प्रतिज्ञाहरूले तपाईँ अनि मलाई बलियो राख्न सहायता गर्छ, जुन ख्रिस्टमा पुरा भएको छ। यसकारण क्रुस त्यही ठाउँ हो जहाँ परमेश्वरको निष्पक्ष न्याय र कृपा, निष्पक्ष न्याय र प्रेम, दण्ड र उहाँको अपार अनुग्रह एकसाथ प्रकट भएको छ। परमेश्वरले पापलाई यति घृणा गर्नुहुन्छ कि उहाँले पापको निम्ति आफ्नो पुत्रलाई बलि गर्न पठाउनु भयो। अनि उहाँले तपाईँ मलाई यति प्रेम गर्नुहुन्छ कि उहाँले आफ्नो पुत्र तपाईँ अनि मेरो निम्ति बलि गर्नलाई पठाउनु भयो। क्रुसले परमेश्वरको कृपा र परमेश्वरको दण्ड, पापको विरुद्धमा परमेश्वरको दण्ड र तपाईँहरूमा प्रतिको प्रेमलाई यसले देखाउँदछ। यसले परमेश्वरको क्रोधको पूर्णता, त्यो आगो र गन्धकको सामना उहाँले गर्नुभयो। जस्तो दोस्रो कोरिन्थी 5 अध्यायको 21 भनिएको छ, हाम्रा खातिर उहाँले पापै नजान्नु हुनेहरूलाई पाप बनाउनु भयो, ताकि हामी उहाँमा परमेश्वरको धार्मिकता बन्न सकौँ। परमेश्वरले पापै नजान्नु हुनेलाई तपाईँ अनि मेरो खातिर पाप बलि बनाउनु भयो, ताकि तपाईँहरूमा के हुन सकौँ, उहाँमा परमेश्वरको धार्मिकता बन्न सकौँ।
उहाँको मृत्युको कारण हामी विनाशबाट अब बाँच्न सक्छौँ। उहाँको पुनरुत्थानले उहाँमाथि भरोसा गर्नेहरूलाई अनन्त जीवनको निश्चयता प्रदान गरेको छ। अनि हिब्रू 12:2 भने जस्तै येशूमाथि हाम्रा आँखा केन्द्रित गर्न तपाईँ मलाई सुसमाचारले बोलाउँदछ। सुसमाचारले यसो भन्दैन कि हेर लोतले यसो गरे तिमी त्यसै गर अनि बाँच्नेछौ, लोतको पत्नीले यसो गरिन् अनि त्यसो नगर अनि तिमीलाई नाश हुन्छ होला। होइन प्रियहरू, बाइबलको सन्देश त्यो होइन। बाइबलको सन्देश यो हो कि पापको विरुद्धमा परमेश्वरको दण्ड न्याय बडो डरलाग्दो छ। तर परमेश्वरले आफ्नो प्रेम कलवरी क्रुसमा प्रकट गर्नुभएको छ। उहाँको दण्ड येशू ख्रीष्टले लिनुभएको छ। परमेश्वरको क्रोधको कचौरा येशू ख्रीष्टले पिलिनु भएको छ र तपाईँ अनि म अब सित्तैमा बचाइनको निम्ति उहाँले अनुग्रह दिनुभएको छ। त्यसकारण क्रुसतिर भाग, आफ्ना पापहरूलाई घिन गर। उहाँको पुनरुत्थानले हामीमाथि भरोसा गर्नेहरूलाई उहाँमाथि भरोसा गर्नेहरूलाई अनन्त जीवनको निश्चयता प्रदान गरेको छ। अनि त्यसकारण हाम्रा आँखा येशूतिर लगाउँ, पापका क्षणिक अभिलाषाहरूतिर होइन, पापले क्षणिक रूपमा तपाईँ अनि मलाई दिने झुटहरूतिर होइन। हामीले देखेका छौँ कतिपय अवस्थामा नेपालको विभिन्न ठाउँमा बाढी पहिरोको विभिन्न सूचनाहरू आइरहन्छ। ल है त्यो ठाउँमा बाढी पहिरोको जोखिम छ, तर त्यहाँका मानिसहरूले पहिरो वा बाढीको जोखिमयुक्त चेतावनीलाई व्यवस्था गर्छन्। र धेरै मानिसहरू है, हामीले केही समय अगाडि देख्यौँ नि होइन, धेरै मानिसहरू सुरुमा समय हुँदाखेरि आफ्नो सामानहरूलाई जोगाउनलाई त्यही कुरेर बसे, अनि पछि त्यही बाढीले बगाएर लग्यो। कस्तो राम्रो चित्र तपाईँ मेरो हृदयलाई कति स्पष्ट रूपले देखाउँछ यसले। ती चेतावनीका कुराहरू तपाईँ मैले सुन्नु कति महत्त्वपूर्ण हुन्छ। लोतकी पत्नीले परमेश्वरको चेतावनीलाई व्यवस्था गरिन्, विनाशलाई छनौट गरिन्, तर येशू त्यो बलियो चट्टान हुनुहुन्छ, त्यस्तो सुरक्षित ठाउँ हुनुहुन्छ जहाँ हामीले जीवन प्राप्त गर्न सक्छौँ। अब हामी उहाँमाथि भरोसा गर्छौँ। पापको कुनै पहिरो वा बाढीले तपाईँले मलाई बगाउन सक्दैन। जब तपाईँ मेरा आँखाहरू येशूतिर लगाउँछौँ, जब तपाईँ म पापहरूलाई घिन गरेर येशूतिर भागेका हुन्छौँ, जब हामीले हाम्रो आँखाहरू हाम्रो विश्वास सुरु गर्नुहुने र अन्त्य गर्नुहुने येशूतिर लगाएका हुन्छौँ, पापको कुनै पहिरो अथवा बाढी छैन जसले तपाईँले मलाई डुबाउन सक्नेछ। आफ्नो जीवनलाई केही समय मूल्याङ्कन गरौँ प्रिय। के तपाईँले लोतको पत्नी जस्तै पापमा फर्किरहनु भएको त छैन? त्यसका मोहहरूले तपाईँलाई आकर्षित गरिरहेका त छैनन्? पश्चाताप गर्नुहोस् र येशूमाथि आफ्ना आँखाहरू केन्द्रित गर्नुहोस्, जसले क्षमा र नयाँ जीवन प्रदान गर्न सक्नुहुन्छ। उहाँको उद्धारताको लागि कृतज्ञतामा जिउनुहोस् र पवित्रताको खोजी गर्नुहोस्। उहाँलाई उहाँको वचन पढाई, प्रार्थना गराई अनि अरूहरूसँगको सेवा गराईद्वारा उहाँमा विश्वासमा वृद्धि हुँदै जानुहोस्। अनि तपाईँहरूमा त्यसैको निम्ति बोलाइएका हौँ। उत्पत्ति 19ले हामीलाई पापको खतरा, परमेश्वरको कृपा र तपाईँ अनि मैले कसरी पापलाई घिन गरेर परमेश्वरलाई छनौट गर्ने कुराहरू देखाउँछ। विनाश वा ख्रीष्टमा जीवन। यो खण्डले हाम्रो लागि पापको विरुद्ध आगलागीको साइरन प्रस्तुत गरेको छ। त्यो बाढी पहिरोको साइरन प्रस्तुत गरेको छ, प्रकट गरेको छ। सदोमको विनाशले पापको गम्भीरपना र परमेश्वरको पवित्र न्यायलाई प्रकट गरेको छ। लोतको हिचकिचाहटले र उनको पत्नीको दुःख छनौटले हामीलाई पापमा अडिनु र परमेश्वरको आह्वानलाई व्यवस्था गर्नुको चेतावनी प्रकट गरेको छ। लोतको उद्धारले हामीलाई परमेश्वरको अविश्वसनीय कृपालाई देखाएको छ, जसले हामीलाई खतराबाट तान्छ, किनभने उहाँ करारको प्रेममा हामीप्रति विश्वास योग्य हुनुहुन्छ। यसले हामीलाई क्रुसतिर सङ्केत गरेको छ, जहाँ येशूले सदोम अनि गमोराको आगो तुल्य न्याय उहाँले आफूमाथि वहन गर्नुभएको छ। यदि तपाईँ म उहाँतिर भाग्छौँ, येशूतिर आफ्ना आँखाहरू लगाउँछौँ भने प्रियहरू, तपाईँ हामी बाँच्नेछौँ। यदि तपाईँले येशूमाथि कहिल्यै भरोसा गर्नुभएको छैन भने आज उहाँतिर दौडिनुहोस्। रोमी 10:9 पदले भन्दछ, यदि तिमीले आफ्नो मुखले स्वीकार गर्यौ कि येशू नै प्रभु हुनुहुन्छ र आफ्नो हृदयमा विश्वास गर्यौ कि उहाँ परमेश्वरले उहाँलाई मरेकाहरूबाट जीवित पार्नुभयो, तिम्रो उद्धार हुनेछ। लोत जस्तै तपाईँ योग्य हुनुहुन्न, तर परमेश्वरको कृपा ख्रिस्ट मार्फत तपाईँ कहाँ आएको छ। प्रार्थना गर्नुहोस् र उहाँलाई हृदयमा निम्त्याउनुहोस्। यदि तपाईँ विश्वासी हुनुहुन्छ र उहाँबाट टाढा भएको वा पापमा अडिएको महसुस गर्नुहुन्छ भने यसुलाई पछ्याउने आफ्नो प्रतिबद्धतालाई नवीकरण गर्नुहोस्। आफ्ना पापहरू उहाँको अगाडि स्वीकार गर्नुहोस्। आफ्नो पापमा नअडिराख्नुहोस्। संसारका बाटाहरू सहज देखिएलान्, असल देखिएलान्, तर त्यसले मृत्युमा पुर्याउँछ। त्यसलाई स्वीकार गर्नुहोस्, आफ्ना पापहरू स्वीकार गर्नुहोस्, उहाँलाई क्षमा माग्नुहोस्, येशूतिर आफ्ना आँखा लगाउनुहोस् र पवित्रतातिर दौडनुहोस्। यो हप्ता तपाईँले गर्न सक्ने तीनवटा कार्यहरू म तपाईँलाई दिन्छु, व्यवहारिक कार्यहरू जुन तीनटा तपाईँले गर्न सक्नुहुन्छ। पहिलो, स्वीकार गर्नुहोस्। परमेश्वरले आज तपाईँलाई प्रकट गर्नुभएको कुनै हृदयको पाप हुन सक्छ, ती प्रार्थनामा स्वीकार गर्नुहोस्, उहाँमा समय बिताउनुहोस् र क्षमा माग्दै उहाँतिर फर्किनुहोस्। एउटा जुन तपाईँले आज यो हप्ता गर्न सक्नुहुन्छ। दोस्रो, ख्रिस्टको क्रुसमा शरण लिनुहोस्। सुसमाचारको आशालाई स्मरण गर्नुहोस्। ख्रिस्टले क्रुसमा सकाउनु भएको कार्यको महानतातिर आफ्ना आँखा लगाउनुहोस् र त्यसमा रमाहट गर्नुहोस्। परमेश्वरको कृपामा तपाईँ रमाहट गर्न सिक्नुहोस्। दोस्रो कुरा मैले बताएँ भने तेस्रो तपाईँले यो हप्ता गर्न सक्ने, साक्षी बन्नुहोस्। कुनै साथी, छिमेकी, परिवारको सदस्य, तपाईँ मैले सँगै काम गर्ने ठाउँको व्यक्तिलाई यो खतराको साइरन सुन्न आवश्यक छ। येशूको प्रेमको बारेमा उनले थाहा पाउन आवश्यक छ। न्यायको चेतावनीबारे उसले जान्नु आवश्यक छ। तिनीहरूलाई उहाँमाथि भरोसा गर्न, येशूमा भएको उद्धारतिर आँखा लगाउन सिकाउनुहोस्, बताउनुहोस्। आउनुहोस्, हामी प्रार्थना गरौँ।